आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकै आफ्नै राजु यादव र आज पनि एउटा प्रचण्ड प्रभावशाली वशीकरण मन्त्र लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। माया प्रेममा रुकावट हुनु स्वाभाविकै हो, किनकि जब हामी हाँसो खुसीसँग जिन्दगी व्यतीत गर्छौँ कुनै कुनै बेला यस्तो बाधा र व्यवधान उत्पन्न भइदिन्छ कि हामी हाम्रा प्रेमी वा प्रेमिका श्रीमान श्रीमती बीच पनि खटपटको सामना गर्नुपर्ने स्थिति आउँछ। अर्थात् श्रीमान श्रीमती बीच पनि कलह सुरु हुन्छ, प्रेमी प्रेमिका बीच पनि मनमुटाव हुन थाल्छ र जति चाहे पनि जति प्रयास गरे तापनि न उसलाई पाउन सकिन्छ न उसलाई बिर्सिन सकिन्छ। अर्थात् एकहोरो माया भएर जान्छ। त्यो बेला हामी यस्तै यस्तै मन्त्रहरूको युज गरेर आफ्नो मायालाई दोहोरो पार्न सक्छौँ, अर्थात् एकहोरो भएको मायालाई प्राप्त गर्न सक्छौँ। यदि तपाईँको पनि त्यस्तै भएको छ भने आजको यो भिडियो पुरा हेरेर हामीले साथ दिनुहोला, किनकि आज हामी यस्तो विधि र मन्त्र तपाईँलाई दिन गइराखेका छौँ त्यो एकदमै प्रचण्ड र प्रभावशाली छन्, अर्थात् एकदमै 100मा 100% कार्य गर्नेछ। यसकारण यो भिडियो पुरा हेरेर हामीले बताएका नियमअनुसार गर्नुहोला। अवश्य पनि तपाईँको प्रेममा आएका जति पनि बाधा व्यवधानहरू छन् समाप्त भएर जानेछ। आज हामी रातो धागोबाट तपाईले वशीकरण गर्न सिकाउन गइराखेका छौँ। यदि तपाई पनि रातो धागोबाट कसैले वशीकरण गर्न चाहिराख्नु भएको छ भने हाम्रो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। सबभन्दा पहिला रक्षा सूत्र तपाई लिनुहोला। त्यसमा दुईवटा रङ हुन्छ, एउटा रातो र अर्को पहेँलो। हामी पहेँलो रङलाई हटाइदिनुपर्छ र आधा मिटर रातो, जुन रातो रक्षा सूत्रको धागोमा रातो जुन धागो छ त्यो आधा मिटर जति लिनुहोला। लिइसकेपछि त्यसमा 7वटा गाँठ लाउनुहोला, अर्थात् 7 ठाउँमा त्यसलाई बाँधिदिनुहोला। त्यसपछि मङ्गलबारको दिन यो क्रियाको सुरुवात गर्नुहोला, अर्थात् मङ्गलबार बिहानै उठिसकेपछि नुहाई धुवाई गर्नुहोला र सूर्य उदय हुनुभन्दा अगाडि यो क्रिया चाहिँ गरिसक्नुपर्छ। अर्थात् नुहाई धुवाई गरेर सूर्य उदाउनुभन्दा अगाडि शुभ मुहुर्तमा यो क्रियाको सुरुवात गर्नुहोला। अर्थात् जब सूर्य उदाएको छैन त्यो भित्र नै मन्त्रदेखि लिएर हरेक कुराको कम्प्लिट चाहिँ त्यो पुरा मन्त्र उच्चारणसम्म चाहिँ पुरा चाहिँ सूर्य उदाउनुभन्दा अगाडि गर्नुहोला। मन्त्र यस प्रकार रहेका छन्। ओम हिम नमः, ओम हिम नमः। यहाँ हामी स्क्रिनमा पनि तपाईँले देखाउँदैछौँ। र यो कसरी गर्नुपर्छ भने जुन हामीले आधा मिटर रातो धागो लिएका छौँ, जुन जसमा 7वटा गाँठो लगाएका छौँ, त्यो हातमा लिनुहोला। हातमा लिइसकेपछि नुहाई धुवाई गरेर आइसकेपछि जहाँ तपाईँको पूजा कोठा छ पूजा कोठामा बस्नुहोला र सबभन्दा सुरुमा तपाईँ पूजा कोठामा बसिसकेपछि आफ्ना भगवानहरूलाई जहाँ मूर्तिहरू यताउता फोटोहरू राखिएका छन् सबैलाई स्मरण गरेर एकचोटि ढोग्नुहोला र साथमा 5वटा अगरबत्ती बाल्नुहोला। बालिसकेपछि जुन धागो छ त्यो हातमा लिएर यो मन्त्र उच्चारण गर्नुहोला र सुरुको दिन 125 चोटि उच्चारण गर्नुहोला यसलाई र मङ्गलबारबाट सुरु गरिएको मन्त्र शुक्रबारसम्म गर्नुहोला। अर्थात् यो 500 को विधि छन्। 500 चोटि तपाईँले यो मन्त्र उच्चारण गर्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। अर्थात् पहिलो दिन हामी मङ्गलबारबाट सुरु गरिएका छौँ भने ओम हिम नमः, ओम हिम नमः यो मन्त्र 125 चोटि एक दिन, अर्थात् मङ्गलबारबाट सुरु गरिएको छ भने मङ्गलबार 125 चोटि पढियो। त्यसै गरी बुधबार 125, बिहिबार 125 र शुक्रबार 125। 125 चोटि पढिसकेपछि मङ्गलबार त्यो चाहिँ जुन धागो छ एउटा प्लेटमा वा केही पात्रमा राखेर हामी पूजा कोठामै राखिदिन्छौँ। त्यसपछि भोलिपल्ट फेरि बिहानै उठ्छु र सूर्य उदयभन्दा अगाडि हामी नुहाई धुवाई गरेर नित्य कर्म सकाएर फेरि जुन मङ्गलबार जुन विधिले गरेका छौँ बुधबार पनि त्यही विधिले गर्छौँ, बिहिबार पनि त्यही विधिले गर्छौँ र शुक्रबार पनि त्यही विधिले गर्छौँ।
अर्थात् जब हाम्रो 500 चोटि पुरा हुन्छ त्यसपछि हामी त्यो आधा मिटर जुन धागो छ, 7वटा गाँठो लगाइएको जुन धागो छ, जुन हामी मन्त्रले एकदमै सिद्ध गरिसकेका छौँ, त्यो धागो हामीले मन्त्र पढ्दा त्यो व्यक्तिलाई स्मरण चाहिँ गर्दै राख्नुपर्छ जुन व्यक्तिलाई हामी वशमा पार्न खोजिराखेका छौँ। त्यसपछि के गर्नुपर्छ, त्यो धागोलाई यदि हामी महिला भएर कुनै पुरुषको लागि यदि गरेका छौँ भने आफ्नो बायाँ हातमा त्यो धागोलाई बाँध्नुहोला। यदि हामी पुरुष भएर कुनै महिलाको लागि यदि गरेका छौँ भने त्यो धागो आफ्नो दाहिने हातमा बाँध्नुहोला। बाँधिसकेपछि जब तपाईँ आफ्नो प्रेमी वा प्रेमिकासँग भेट्न जानुहुन्छ, श्रीमान वा श्रीमतीसँग भेट्नुहुन्छ, त्यसपछि त्यो मन्त्रको असर अवश्य तपाईँले थाहा पाउन सक्नुहुनेछ। तपाईँले सोचेभन्दा बढी त्यसले माया दिन सक्छ। अर्थात् जुन मायाको लागि तपाईँ तडपिराख्नु भएको छ, जुन मायाको लागि तपाईँ दिन रात प्रयास गर्दा पनि पाइराख्नु भएको छैन, त्यो माया तपाईँले यो 4 दिन जपेको मन्त्रबाट तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। यो क्रिया अवश्य नै युज गर्नुहोला, किनकि यो एकदमै यति प्रचण्ड र प्रभावशाली छन् कि तपाईँको मायामा आएका जति पनि रुकावटहरू छन् सबै सकाएर जानेछ। यदि तपाईँ मायाको लागि तडपिराख्नु भएको छ, तपाईँको श्रीमान तपाईँ सँगसँगै हुँदा पनि तपाईँको श्रीमानको माया दिनुभएको छैन, तपाईँको श्रीमती तपाईँनिर हुँदाहुँदै पनि तपाईँले श्रीमतीको माया दिइराख्नु भएको छैन भने यो क्रिया गर्नुहोस्, अवश्य पनि तपाईँको श्रीमान र श्रीमती बीच जति पनि समस्याहरू छन् त्यो सबै समाधान भएर जानेछ, किनकि एकदमै यो प्रचण्ड र प्रभावशाली वशीकरण मन्त्र हो। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसका साथसाथै यदि तपाईँसँग पनि कुनै समस्या, सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउने नै छौँ। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।